दर्शकवृन्द नमस्कार, द भ्यूमा स्वागत छ। म रघुनाथ वाग्ले। आजको द भ्यूमा हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ। श्रेष्ठ आजभन्दा करिब 4.5 दशक अगाडि नेकपा चौम हुँदै 2039 सालमा तत्कालीन नेकपा मालेको आबद्धता सँगसँगै भूमिगत रूपमा राजनीतिक यात्रा तय गर्नुभयो। नेकपा एमालेको केन्द्रीय सदस्य 2049 सालमा हुनुभयो। 2069 सालमा उहाँ पहिचानका विषयवस्तुहरू बोकेर अशोक राईसँगै विभाजित भएर सङ्घीय समाजवादी पार्टी गठन गरेर उपेन्द्र यादवसँग एकीकरण गरेर अहिले पछिल्लो समयमा उपेन्द्र यादवसँग पनि विभाजन भएर जसपा उहाँहरूको पार्टी रहेको छ। जसपा यति बेलाको समयमा सरकारमा रहेको छ, केपी शर्मा ओली नेतृत्वको सरकारमा। सरकारमा सहभागी हुनुको औचित्य अर्थ के हो? यसको पछाडि केही राजनीतिक, सैद्धान्तिक, वैचारिक कारणहरू मात्रै छन् कि जसपाको यो सत्तामोही चरित्र हो? यिनै सन्दर्भमा आज हामी उहाँसँग जोडिएर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? करिब 4 दशकभन्दा अझ धेरै भयो, करिब 45 वर्ष जति भयो तपाईँको पूर्णकालीन राजनीतिक जीवन। अब फेरि तपाईँ राजनीतिमा किन?
तत्कालीन स्थितिमा भौतिक योजना मन्त्री म 2055 सालमा बनेको थिएँ।
हो।
त्यति बेलाको परिस्थितिमा मैले चाहिँ विविध ढङ्गले चाहिँ विकास निर्माणका अभियानहरूलाई एउटा चाहिँ नयाँ ढङ्गले चाहिँ एउटा उत्साहवर्धक ढङ्गले गर्नुपर्छ भन्ने मान्यताका साथ तत्कालीन स्थितिमा भौतिक योजना मन्त्रालय भनेको चाहिँ अहिलेको तिनवटा मन्त्रालय हो। खानेपानी मन्त्रालय पनि त्यसैमा थियो, सहरी विकास मन्त्रालय पनि त्यसैमा थियो र भौतिक पूर्वाधार पनि त्यसैमा। अहिले तिनवटा विभाजित भयो होइन। र एउटा चाहिँ विकास निर्माणमा चाहिँ जुन खालको एउटा गलत संस्कृति भनौँ, एक किसिमको चाहिँ ठेक्कापट्टा अनि कमिसन तन्त्र हाबी हुन्थ्यो, त्यो कुरालाई रोक्ने भनेर म सांसद छँदै हामीले कमिसन लको कुरा गरेका थियौँ। र कमिसन ल चाहिँ अब संसदमा आउन दिएन होइन। संसदमा किन आउन दिएन भने अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमै कमिसन ल भन्ने कुराले चाहिँ विकास निर्माणमा चाहिँ एड चाहिँ बन्द हुन्छ भनेर चाहिँ त्यति बेला एड डोनर एजेन्सीहरू सबै चाहिँ त्यो ल्याउन पाउँदैन भन्ने खालको। किनभने हामीले कुनै पनि काम गर्दा कुनै पनि देशमा जाँदा एजेन्टहरू हुन्छन्, एजेन्टहरूलाई हामीले त पैसा दिनुपर्छ भन्ने खालको कुराहरू हुन्थ्यो। र हामीले चाहिँ कमिसन ल ल्याउने भन्नुको मतलब त्यति बेला के थियो त भन्दा राज्यको नाममा जे जति चाहिँ विकास निर्माण हुन्छ त्यसले चाहिँ त्यो अन्तर्राष्ट्रिय स्तरको वैधता भनेर दातृ राष्ट्रहरू त्यसरी अगाडि आउने। अनि त्यो कुरालाई अब कमिसन चाहिँ व्यक्तिले खाने होइन, त्यो चाहिँ राज्यको विकासमा चाहिँ प्रयोग गरौँ न। जस्तो कुनै ठाउँमा विद्युतको चाहिँ अब आयोजना पनि भने त्यहाँ त बाइपास रोडहरू चाहिन्छ भने त्यसबाट चाहिँ नेताहरूलाई वा ब्युरोक्राट्सहरूलाई हुने होइन, त्यो बाइपास रोडहरू बनाउने।
त्यही त अध्यक्षज्यू, मेरो प्रश्नमा गइदिनुहोस्।
अब यस
मैले यहाँलाई भन्न खोजेको तपाईँको 4.5 दशक राजनीतिक अनुभव, दुई पटक सांसद, दुवै पटक मन्त्री भइसक्नुभयो, करिब 64-65 वर्षको उमेरमा पुगिसक्नुभयो, अझै पनि तपाईँ कहिले एमाले फुटाउने, कहिले जसपा फुटाउने, पार्टी फुटाउँदै अर्को पार्टी बनाउँदै विभाजन गर्दै सक्रिय राजनीतिमा लागिरहनु भएको छ।
मैले त्यही
अबको यो उमेरमा पनि अब पनि तपाईँ फेरि किन राजनीतिमा? तपाईँको आवश्यकता नेपाललाई कहाँनिर कसरी छ?
मैले बुझेँ, मैले बुझेँ, मैले मेरो आवश्यकता छ भनेर मैले भन्दिनँ होइन। मैले त आफ्नो विचार सिद्धान्त नीतिलाई जनताको बिचमा राख्ने हो। त्यसकारण मेरो आवश्यकता जनतालाई छ भनेर मैले राजनीतिमा लागेको होइन।
ओके।
मैले एकदम आफ्नो ठाउँबाट केही योगदान गर्न सक्छु भनेर म लागेँ। जस्तो मैले एउटा अघि गरेँ। अब म 55 सालमा सङ्घीय मामला मन्त्री बनेँ होइन, सरी सङ्घीय मामला मन्त्री 2 वर्ष अगाडि भनौँ, 55 सालमा त भौतिक योजना हो।
हो हो हो।
अब यतापट्टि चाहिँ अब पछिल्लो पटक मन्त्री हुँदा मैले चाहिँ विविध सुधारका कार्यक्रमहरू अगाडि सारेकै थिएँ। र कतिपय मेरो त्यति बेलाको इन्टरभ्यू हेर्नुभयो भने प्राइम मिनिस्टरसँगको मतभिन्नता पनि मैले अभिव्यक्त गरेको छु। जस्तो अब सङ्घीय निजामती ऐन ल्याउन नदिने सन्दर्भमा रोक्ने होइन। अब सबै कुरा तयारी भइसकेपछि पनि अब रोकिदिने, अब त्यहाँ चाहिँ आफ्नो स्वार्थ समूहहरूको सक्रियताहरूको डेलिगेसनले अब देशलाई राम्रो हुने कुरा गर्नै पर्ने कुरा पनि अब क्याबिनेटमा नेतृत्व गर्नेहरू चाहिँ तयार नहुने होइन।
ओके, अब अहिलेको समयमा सक्नुभयो हजुरले, अब अहिलेको समयमा तपाईँको राजनीति हेर्ने हो भने अलि दुब्लाउँदै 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 गएको हो कि, तपाईँ आबद्ध भएको पार्टी पनि अलि दुब्लाउँदै दुब्लाउँदै गएको हो कि जस्तो पनि देखिन्छ।
अब त्यस ल भन्नुहोस् हजुर।
49 सालमा नेकपा एमालेको केन्द्रीय सदस्य भइसकेको व्यक्ति आजको दिनमा तपाईँलाई लाग्दैन म नेकपा एमालेमै रहिरहेको भए मेरो राजनीतिक हाइट आज कहाँ पुग्थ्यो? अहिले त तपाईँहरू अझ गठबन्धनमा एउटै सरकारमा हुनुहुन्छ। यो बेलामा नेकपा एमालेको नेतृत्वको सरकारमा तपाईँको पार्टीको दुईवटा मन्त्रालय छन्, दुईवटा मन्त्रालय लिएर तपाईँहरू सरकारमा पनि जानुभएको छ। यति बेला त लाग्छ होला म नेकपा एमालेमै रहिरहेको भए अलि अलि राम्रो हुन्थ्यो कि, राजनीतिक करियर राम्रो हुन्थ्यो कि, पोर्टफोलियो राम्रो बन्थ्यो कि भनेर अलिकति पछुतो लाग्छ कि लाग्दैन?
होइन, पश्चातापको त प पनि उच्चारण नगर्नु, किन भन्दाखेरि मान्छेहरूलाई एकदम खाने पिउने होइन, समृद्ध बन्ने धनी बन्ने कुराले मात्रै सन्तुष्टि दिन्छ त। म त सबैभन्दा ठुलो सन्तुष्टि भनेको आत्मसन्तुष्टि ठान्दछु। म अहिले मैले हेर्नु,
तपाईँले कहाँ उभिएर आत्मसन्तुष्टि गर्नुहुन्छ भन्नुहोस् त? जस्तो जे जति बेला तपाईँ जे मुद्दा उठाएर नेकपा एमालेबाट विभाजित हुनुभयो, आज तपाईँहरू नेकपा एमालेकै नेतृत्वको सरकारमा काम गरिरहनु भएको छ। तपाईँ एमालेमै हुनु र यसरी राजनीति गर्नुमा के फरक छ र?
अब यस्तो हो, हामीले जुन बेला नेकपा एमालेबाट विद्रोह गरेर सङ्घीय समाजवादी पार्टी बनायौँ, एउटा नयाँ हामीले
हो हो, पहिचानका मुद्दा उठाएर अशोक राईको नेतृत्वमा सङ्घीय समाजवादी पार्टी तपाईँहरूले बनाउनु भयो।
के गरौँ भने एमाले नै लिएको राजनीतिक जगमा त्यति बेला हामीले पार्टी बनायौँ, किनभने एमाले छोडेको थियो। जस्तो अब हामीले त्यति बेला सङ्घीय शासन प्रणाली भएको समाजवादी राज्य व्यवस्था हुनुपर्छ भन्ने एउटा कुरालाई जोड दियौँ। त्यो हामीले मात्रै गरे हो त, त्यो एमाले कालमा 14 प्रदेशको चाहिँ खाकाहरू संसदभित्र चाहिँ त्यहाँ कोरिरहेको अवस्था थियो, पार्टीभित्र 15 प्रदेशको चाहिँ नीति पास गरेका थिए पार्टीले है। तपाईँले चाहिँ तपाईँको आर्काइभमा हेर्न सक्नुहुन्छ, एमालेको मुखपत्र नवयुगमा हेर्न सक्नुहुन्छ। र त्यति बेला एमाले के भन्थ्यो भन्दाखेरि यो पहिचानको मुद्दा भनेको ऐतिहासिक पृष्ठभूमिको आधारमा राज्यको पुनर्संरचना गर्ने हो, त्यो त एमालेको लाइन हो नि। तर जब चाहिँ त्यो कुरा चाहिँ एमाले 15 प्रदेश संविधान सभामा पठाउने अनि पार्टीको आधिकारिक निर्णय केन्द्रीय समितिको निर्णय हो नि त, केन्द्रीय समितिको निर्णय नभएको भए त्यो नवयुगमा छापिन्छ होइन? मेरो प्रश्न हो, हामीले त्यो प्रश्न गर्यौँ। त पछि जब संसदमा चाहिँ 14 प्रदेश भयो, यत्रो धेरै चाहिँ कहाँबाट खर्च भन्न थाले। अनि यो खाली दिमाग सैतानको घर भनेर जस्तो एमालेका नेताहरूको खाली दिमागै भयो कि त्यति बेला वास्तवमा। अनि के भन्न थाल्यो भने स्थानीय तहलाई सरकार बनाउँ बरु भनेर चाहिँ उल्टो कुरा गर्न थाल्यो। 15 प्रदेश भाँड्न, 14 प्रदेश आफैले बनाएको नीति भाँड्नलाई। अनि के गर्न थाले, ल देशमा चाहिँ स्थानीय तह सबै सरकार बनाउने भन्न थाले है। अनि सबै सरकार बनाउने गर्दा अब के भयो, देशमा 761वटा सरकार भइसक्यो होइन। यो अमेरिकामा छ 761 सरकार, अस्ट्रेलियामा छ, ब्राजिलमा छ, यत्रो ठुलो भूभागमा चाहिँ 761 सरकार नचाहिने। नेपालमा चाहिँ 761 सरकार बन्ने ग्रान्ड डिजाइन तयार गर्ने को? अनि 15वटा सरकार बढी भयो, अनि तलब भत्ता बढी भयो। यो सबै के भने सङ्घीयतालाई असफल पार्नका लागि होइन यो गरिएको ग्रान्ड डिजाइनको गर्यो हो त्यति बेला।
गरिएको ग्रान्ड डिजाइन हो। त्यो ग्रान्ड डिजाइन नेकपा एमाले गर्यो भन्ने तपाईँहरूको आरोप हो, त्यस कारणले गर्दा तपाईँहरू विभाजित हुनुभयो।
त्यस कारणले हामीले फेरि तत्कालीन रूपमा एमाले जे नीति ल्याएको थियो त्यसैलाई निरन्तरता दिया हो, उहाँहरूले चाहिँ त्यसलाई छोड्नु भयो।
अब ओके ओके, अब अहिले चाहिँ तपाईँहरूले उठाउनु भएको जस्तो नेकपा एमालेबाट विभाजित हुँदाखेरि तपाईँहरूको जे जे कुरामा मनमुटाव भयो, जे जे कुरामा वैचारिक हिसाबले एक ठाउँमा रहन सक्नु भएन, अहिले चाहिँ तपाईँहरू कहाँ भएको पुष्टि हुन्छ त? अहिले जतिवटा सरकार छ त्यतिवटै सरकारमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ, मतलब सबै ठाउँमा सहभागिता भन्न खोजेको होइन, सङ्घीय सरकारमा तपाईँहरूको सहभागिता भए पछाडि त्यसमा समर्थन छ भन्ने बुझ्ने होला, सरकारमा समर्थन भएको देखिन्छ। यही प्रणालीमा तपाईँहरू लिप्त हुनुभएको छ, सत्ताको स्वाद लिइरहनु भएको छ।
यस्तो हो, अब हामीसँग दुईवटा बाटो छ, कि त विद्रोहबाट जानु पर्यो होइन, कि त वर्तमान संविधानलाई परिमार्जन र संशोधन गर्दै हामीले आफ्नो उद्देश्यतर्फ जानुपर्छ होइन।
तपाईँको पार्टी
अब मेरो कुरा कम्प्लिट हुन दिनुहोस् न।
हस्,
अब हामीले कुन बाटो लिने भन्दा चाहिँ पछिल्लो कालमा यो संविधानलाई आलोचनात्मक समर्थन गर्दै जानुपर्छ भन्ने हाम्रो मत रह्यो। त्यसैले यस संविधानमा भएका चाहिँ कमी कमजोरी हटाउँदै जाने भन्यो।
ओके, कस्तो मिठो।
त त्यसमा पख्नुहोस् म भनौँ, यसमा हामीले के जे कुरा भन्यो, आज काङ्ग्रेस र एमाले पनि त्यो लाइनमा आउन बाध्य भइसकेको छ। किन बाध्य भयो म भन्छु, हिजो संसारको उत्कृष्ट संविधान भनेर उहाँहरू भाषण गर्नुहुन्थ्यो नि, अनि मैले त्यति बेला के भनेको थिएँ, महाभारतमा धृतराष्ट्रलाई के भने आफ्नो सन्तान दुर्योधन चाहिँ के भन्दा सबैभन्दा राम्रो लाग्थ्यो हो। तत्कालीन स्थितिमा एमाले र काङ्ग्रेसका लागि धृतराष्ट्रलाई दुर्योधन राम्रो भए जस्तै यो संविधान राम्रो भएको हो, तर यो संविधानमा धेरै कमजोरीहरू छन् भनेर मैले त्यति बेलै बोलेको कुरा हो। मैले खालि यहाँ जानकारी मात्रै गराएँ। त आज हामीले यसलाई संशोधन र परिमार्जनको माध्यमबाट जानुपर्छ भनिरहँदा कमा र फुल स्टप पनि चेन्ज हुन्न भन्नेहरू आज संविधान संशोधन गर्नुपर्छ भन्ने लाइनमा आउनु भनेको उहाँहरूको वैचारिक हार हो, यो वैचारिक पराजय हो होइन। त्यसैले ढिलो चाँडो हामीले जे कुराहरू भनेका छौँ त्यो स्थापित भएर जान्छ।
ओके, अब संविधानको आलोचनात्मक समर्थन, यो गजबको टर्म तपाईँले युज गर्नुभयो। संविधानको अथवा सरकारको कुनै पनि विषयवस्तुको आलोचनात्मक समर्थन गर्नका लागि, आलोचना गर्नका लागि, गम्भीर आलोचना गर्नका लागि सरकारको प्रतिपक्षमा रहँदा सजिलो हुन्छ। Am I right?
होइन, त्यस्तो हुँदैन। संसारमै जहाँ पनि होइन, तपाईँले जुन भन्नुभयो नि आन्दोलन गर्दाखेरि चाहिँ तपाईँले भनेको कुरा सत्य हुन्छ, प्रतिपक्षमा रहेर आन्दोलन गर्दा। अहिले त हामीले त चाहिँ सरकारमा बसेर पनि त सङ्घर्ष हुन्छ नि।
तपाईँहरूले संविधानको आलोचनात्मक समर्थन भन्ने एउटा आवरण देखाएर तपाईँहरू सत्ता मोही भएको देखिन्छ। जस्तै तपाईँहरूको पार्टी कुन सङ्घारमा फुट्यो भने जति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार थियो, त्यति बेला यता माधव कुमार नेपाल र उपेन्द्र यादव मिलेर नेपाली कङ्ग्रेससँग एक खालको गठबन्धन बनाएर सरकार बनाउने खालको रणनीतिमा लागे भन्ने खालका चर्चा बाहिर आउन सुरुवात भएको बेलामा कता कता अब हामी अलि फरक कोणमा पुगिन्छ कि, अलिकति अप्ठ्यारो पर्छ कि भन्ने परिस्थितिमा सत्ताको दाउपेचमा तपाईँहरू शिकार बन्नुभयो, सत्ताको दाउपेचको शिकार बन्नुभयो। उपेन्द्र यादव अमेरिका भ्रमण भएको बेलामा झ्यापझुप पार्टी फुटाइहाल्नुभयो। पार्टी फुट्ने बित्तिकै तपाईँले एउटा अन्तर्वार्ता दिनुभएको थियो। त्यो अन्तर्वार्तामा तपाईँले भन्नुभयो, बारम्बार जुनसुकै सरकार बने पनि बारम्बार बनेका सरकारमा सहभागी नहौँ भन्ने हाम्रो चाहना हो भन्ने अभिव्यक्ति दिनुभयो। यता एकाएक अर्को सरकार केपी शर्मा ओली नेतृत्वको सरकार बन्ने बित्तिकै तत्कालै तपाईँहरू सरकारमा सहभागी भइहाल्नुभयो। तपाईँहरूले यो संविधानलाई गरेको आलोचनात्मक समर्थन हो कि तपाईँहरूको यो सत्ता मोही चरित्र हो?
तपाईँले जे कुरा अहिले भन्नुभयो त्यो चाहिँ मैले बोलेको कुरा होइन, अरू कसैले बोले हुनसक्छ, म त्यो आउटराइट कुरा रिजेक्टको कुरा होइन कि मैले बोलेको कुरा चाहिँ त्यो होइन। मैले त्यति बेला चाहिँ के भनेको छु भने आफै सरकारमा बसेर होइन सरकार ढाल्ने खेलमा लाग्नुहुन्न भन्ने चाहिँ मेरो मत हो होइन त्यति बेला। अब त्यसमा चाहिँ उपेन्द्र यादवजीको जब प्रश्न छ, उहाँले त्यो चाहिँ पार्टी सरकार ढाल्न खोज्यो भनेर त मैले आजसम्म जिन्दगीमा कहीँ बोलेकै छैन। यो पहिलो कुरा भन्नु त्यो चर्चा होइन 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 त्यो पनि यो पनि मैले भनेको छैन।
त्यो त मैले त्यो चर्चा तपाईँले चाहिँ बारम्बार बनिरहेका सरकारमा सहभागी नहौँ भन्ने हाम्रो चाहना हो भनेर बोल्नु भएको छ।
तपाईँले अहिले कुन कहाँबाट रेफरेन्स कसको रेफरेन्स लिनुभयो थाहा छैन, मैले त्यो पनि भनेको छैन। मैले त्यति बेला के भनेको हुँ भन्ने कुरा मैले अघि प्रश्न गरिसकेको छु र उपेन्द्र यादव स्वयंले खण्डन गरेको छ कि हामीले चाहिँ प्रचण्डको नेतृत्वको सरकार ढाल्न खोजेकै छैन, कसले चाहिँ यो बाहिर प्रचार गरिदिए भनेर उहाँले आफैले खण्डन गरेपछि त्यो कुरा सकिगयो, नम्बर 1। अब नम्बर 2 के भने यो त्यही सरकार टिकाउनकै लागि पार्टी चाहिँ फुटायो भन्ने होलाको नि मैले त्यति बेला खण्डन गरेको छु। हाम्रो कुराको गोरु बेच्नेको साइनो पनि छैन, प्रचण्डको सरकार टिकाउने कि गिराउने भन्नेसँग कुनै सरोकार छैन, यो कुरा पनि मैले त्यति बेला भनेको छु। र हाम्रो चाहिँ कुरा के त, अहिले तपाईँले जुन भन्नु नि उपेन्द्र यादवजी अमेरिका भ्रमणमा हुनुहुन्थ्यो होइन, त्योभन्दा अघिल्लो बैठकको सिनारियोको र केही समय अगाडिदेखि पार्टीभित्र झन्डै पार्टी डिभिजनमा 1.5 वर्ष अगाडिदेखि पार्टीभित्र आन्तरिक सङ्घर्ष चल्यो होइन। आन्तरिक सङ्घर्ष चलिरहेको बखत चाहिँ अब पार्टीमा चाहिँ मैले चाहिँ पार्टीकै मिटिङमा पार्टीलाई यही ढङ्गले चाहिँ बिना सरसल्लाह बिना नेतृत्वकोमा छलफल एक्लै हिँड्न थाल्ने, एक्लै निर्णय गर्न थाल्ने हो भने सहकार्यात्मक वातावरण टुट्छ। त्यसकारण चाहिँ पार्टी एक नरहन सक्छ है भनेर मैले त्यहाँ केन्द्रीय समितिको मिटिङमा बोल्दा पिन ड्रप साइलेन्स थियो र धेरै साथीहरूले तपाईँले किन पार्टीको डिभिजनको कुरा गर्नुभयो भनेर, यो अहिलेको कुरा होइन, मैले पार्टी डिभिजनमा 6-7 महिना अगाडि नै बोलेको हो। र किन भन्दाखेरि जसरी पार्टी चलिरहेको थियो त्यसमा अलि हैकमवादी शैलीहरू देखा परिरहेको थियो। अनि त्यसरी नगर्नुहोस् है भनेर मैले उहाँ अध्यक्ष भएपछि त उहाँले सबैलाई चाहिँ कुरा गर्नुपर्ने त्यो नगर्ने, त्यसो भएपछि मैले आफ्नो घरमा उहाँलाई बोलाएर त्यसो नगर्नुहोस् है। किन मैले त्यो भन्यो भने हिजो उहाँ पनि एमाले हो, एमाले उहाँ जिल्ला कमिटीको नेतृत्व गरेर म त केन्द्रीय नेतृत्वमा थिएँ नि होइन। हामीले सन्दर्भवश पार्टी एकीकरण र ध्रुवीकरणको क्रममा उहाँलाई अध्यक्ष बनाएर म सह अध्यक्ष भएको होइन। त अब अशोक राई पनि उहाँभन्दा सिनियर होइन, हामी त सिनियर हो नि, त्यसैले मैले त भन्न सक्छु उहाँलाई होइन।
सिनियर
त्यस हिसाबले पदले कोही मान्छे पदाधिकारी होला, 1 नम्बरको नेता 2 नम्बरको नेता भयो होला, तर चाहिँ राजनीतिक व्यवहारमा त हामी सिनियर छौँ।
ओके, भनेको राजनीतिक हिसाबले उपेन्द्र यादव भन्दा सिनियर तपाईँहरूलाई अशोक राई र राजेन्द्र श्रेष्ठलाई जसपा नेपालभित्र उपेन्द्र यादवले आफूमा एकीकृत गरेका पावरहरूको जेलसी भएको हो।
त्यस हिसाबले त्यस्तो होइन, पार्टी के हुन्छ विधानले चल्छ कि। मैले उहाँलाई भनेको तिनवटा कुरा म तपाईँलाई स्मरण गराउँछु, घरमै बोलाएर भन्नु।
प्लिज।
पहिलो कुरा, तपाईँ सङ्घीयताको पार्टीभित्रको आन्तरिक सङ्घर्षको कुरा गर्दैछु, सङ्घीयताको वकालत गर्नुहुन्छ, देशमा एकदम सङ्घीयता ल्याउने भनेर अझ चाहिँ फादर अफ फेडरलिजम पनि भनेर उहाँलाई भन्ने पनि गरिन्छ। तर तपाईँमा सङ्घीयताको भावना खोइ त? सङ्घ भनेको त जोड्ने हो, मिलेर बस्ने हो होइन। तपाईँले के गर्नुहुन्छ त? नाम चाहिँ सङ्घीय शासन व्यवस्थाको कुरा गर्ने, अनि कमिटीहरूको तल आफूलाई मन नपरेको समिति भङ्ग गर्ने। इभन मध्य प्रदेशमा मध्य प्रदेशको समिति भङ्ग, पर्सामा पर्सा जिल्ला भङ्ग, अनि लुम्बिनीको चाहिँ त्यहाँको अध्यक्षले राजीनामा पत्र पठाए, मसँग यही मोबाइलमै छ अहिले पनि। के भनेर राजीनामा पत्र, उपेन्द्र यादवले मलाई राजीनामा गर भनेर राजीनामा लेखेको भनेर पत्रमा लेखाएको छ। अब उहाँलाई मन पर्यो त्यो मान्छे तुरुन्त चाहिँ अध्यक्ष, मन परेन हट। यो त जमिनदारी होइन नि। पार्टीमा नेताहरू भने गेटम्यान, कार्यकर्ता भनेको यसम्यान हो। मैले प्रश्न गरेँ यसरी चाहिँ तपाईँ सङ्घीयता हो भने अकेन्द्रीकरण हुन्छ, विकेन्द्रीकरण मात्रै होइन।
त्यो चाहिँ उहाँ अमेरिका भ्रमण जानुभन्दा अगाडि।
अकेन्द्रीय होइन, म धेरै अगाडिको कुरा गर्दैछु, मैले एक वर्ष जति अगाडिको कुरा।
ए ए
अनि यसरी सङ्घीयताको आचरण त यदि तपाईँले सङ्घीयता मान्ने हो भने सङ्घीयताको आचरण गर्नुहोस् होइन। सार्वभौम शक्ति त केन्द्रले केन्द्रीय समितिमा प्रयोग हुन्छ, प्रदेशले प्रदेश समितिमा प्रयोग हुन्छ। प्रदेश पनि त राजकीय सत्ता प्राप्त अङ्ग हो, त्यहीँ मुख्यमन्त्री हुन्छ, त्यहीँ चाहिँ उच्च अदालत छ, त्यहीँ प्रदेश सभा छ, संसद छ होइन। त्यसैले त्यो पनि त सार्वभौम हो नि। त्यसैले तपाईँहरूले त्यसरी चाहिँ गर्न मिल्दैन एउटा कुरा मैले। अनि दोस्रो कुरा मैले के भने तपाईँ विधिको शासन कुरा गर्ने। विधिको शासन भनेको देशमा संविधानको सर्वोच्चता, पार्टीमा विधानको कार्यान्वयन। अनि उहाँ के भन्नु, हामीले बनाएको विधान त हो नि भनेर तोडिदिने। अनि मैले यो कदापि गर्न मिल्दैन, तपाईँ विधान कि संशोधन गर्नुहोस्, आफैले बनाएको विधान संशोधन नगर्नेको हो भने हुन्न भन्दा उहाँको चाहिँ हामीले नै बनाएको विधान हो, मिलेर यसलाई मिलाउन भने। अहिले पनि हेर्नुहोस् है, हामी अलग भइसकेको कुरा अहिले उहाँको महाधिवेशन भयो, त्यो महाधिवेशन मुद्दामा परेको छ। त्यो महाधिवेशनकै प्रतिनिधि जो चाहिँ महासचिवको क्यान्डिडेट थिए होइन, उनीहरूले मुद्दा हालेको छ। के भनेर मुद्दा हालेको छ भने पार्टी विधानमा उपेन्द्र यादव आफैले तयार गरेको थियो है। फेरि 5जना के तिनजना उपाध्यक्ष थियो, उसलाई 5जना बनायो, ल त्यो त बनायो। अनि विधानमा के लेख्यो भने प्रत्येक 3 सदस्यमा एकजना महिला हुन्छ भने के। अनि त्यहाँबाट सबै चाहिँ पावर आफैले लिएर आयो, महाधिवेशन त गर्यो, तर आफू एक्लै सर्वाधिकार सम्पन्न चाहिँ अध्यक्ष भएर अरू सबैलाई चाहिँ मनोनित गर्ने भनेर आयो।
त्यो तपाईँहरू नै जसपा नेपालमा हुँदा पनि उपेन्द्र यादवमा त्यो देखिन्थ्यो।
थिएन, हामी हुँदा एकपटक नै हामीले गर्न दिएनौँ त्यो, होइन, गर्नै दिएनौँ। र अनि उहाँले आएर के गर्नुभयो, महिला बिनाको 5जना उपाध्यक्ष बनाए, मुद्दा पर्यो। अनि एक कार्यकाल केन्द्रीय समितिमा नबसेको मान्छे पदाधिकारी हुन पाइँदैन भनेर लेखाएको छ। अनि बनायो, जिल्लाको सचिवलाई ल्याएर केन्द्रको सचिव है, अनि 7वटा क्लस्टरको 7जना सचिव होइन, 7वटा क्लस्टरको 7जना सचिव हुने भन्ने व्यवस्था गर्यो। अनि 3टा क्लस्टर अरू त्यहाँ छैन होइन। यस हिसाबले चाहिँ क्लस्टर पनि छुट्याएको। अब विधानमा लेखेको कुरा त कार्यान्वयन हुन्छ होला नि, महाधिवेशन गर्ने अनि महाधिवेशनको अपमान भएन भनेर अहिले मुद्दा चल्यो।
हस्, ठिक छ। अब त्यो फरक दल भयो।
त्यसै मैले यो दोस्रो कुरा भनिदिँदैछु, अन्त विधिको शासनमा उहाँ छैन। अब तेस्रो कुरा मैले के भनेको छु भने उहाँले भनेको तिनवटा कुरा भनेको थिएँ। कुरा समाज परिवर्तनको गर्ने, आफै परिवर्तन नहुने, यसरी हुन्न।
ओके, तपाईँले यहाँनिर जोड्नु भएको कुरा चाहिँ हामी विभाजित भएका तीनवटा कारण हुन्, एउटा वैचारिक कारण, एउटा साङ्गठनिक कारण, अर्को व्यवहारिक कारण, कार्यशैलीको कारण।
अरू कार्यशैलीको कारण मैले त्यो भने, अहिले मैले अर्कै कुरा भने जे त्यो पनि हो तपाईँलाई।
ओके, यही तीनवटा कारण चाहिँ उपेन्द्र यादवमा त्यति राम्रो स्पष्ट देखिएन भन्न खोज्नुभयो होला।
अब
सङ्घीयतासँग तपाईँको मुद्दा के हो भन्ने कुरा वैचारिक कारण होला, होइन?
त्यसमा चाहिँ मैले भन्न खोजेको कुरा के हो भने हाम्रो पार्टी एकीकरण र ध्रुवीकरणको क्रममा होइन चाहिँ धेरै पार्टीहरू एकीकृत भयो र हाम्रो पार्टीको मूल चाहिँ सिद्धान्त सङ्घीय समाजवाद, सङ्घीय समाजवाद भन्नेलाई त्यसको सङ्घीय शासन प्रणाली सहितको समाजवादी राज्य व्यवस्था स्थापना गर्ने भन्ने हो त्यो होइन। यसका दुई आधार स्तम्भ भनेको एउटा सङ्घीयता, अर्को समाजवाद होइन। अब जस्तो पार्टी डिभाइड हुँदै जाँदा कसैले पनि यो मूलधार समाएन। जस्तो बाबुराम भट्टराईजीसँग पनि एकीकरण भयो नि त, तर उहाँले पनि सङ्घीय समाजवादलाई समुन्नत गरेर हामी अगाडि बढ्न तयार छौँ भनेर आवश्यकताले गर्ने भन्नेमा सम्झौता गरेर हामीले चाहिँ घोषणापत्र तयार गऱ्यौँ र अगाडि एकता गऱ्यौँ। तर पछि उहाँ डिभाइड भएर जाँदा उहाँले सङ्घीय समाजवाद छोडिदिनु भयो, उहाँ मूलधार बन्न सक्नु भएन। अहिले उपेन्द्र यादवजीले के गर्नुभयो भन्दा उहाँले पनि सङ्घीय समाजवाद छोड्नुभयो र अहिले के भन्दा सामाजिक लोकतन्त्र भन्न थाल्नुभयो भने उहाँ पनि वैचारिक मूलधार हो। पार्टीको सिद्धान्तमा मतभिन्नता भनेको यो हो। त्यसकारण चाहिँ वैचारिक मतभिन्नतामा उहाँले मुखले चाहिँ एकीकरणको बेला स्वीकार्ने, अरू हामी भएको बेला पनि त्यो स्वीकार्ने, अनि हामी नभएको बेला चाहिँ कहीँ मञ्चमा जानुभयो र भाषण गर्नुभयो भने चाहिँ सामाजिक लोकतन्त्र भनेर भाषण गर्थ्यो कि। अनि सिद्धान्तमा पार्टीको दस्तावेजमा एउटा उहाँ त्यसो गर्न पाउँदैन भन्दाखेरि खिसिक हाँसेर हुन्छ, यो एउटा राजनीति हो नि।
ओके, भनेको
अनि एउटा वैचारिक कारण त्यो होइन, सङ्गठनात्मक कारण त मैले अघि भनेकै कारणहरू भइहाल्यो, कार्यशैलीको कारण पनि भनिहाल्यो।
ठिक छ। वैचारिक कारण भनेको उपेन्द्र यादवले सङ्घीय समाजवादको मुद्दा छोडेर उहाँ सामाजिक लोकतन्त्रको धारमा पुगेको तपाईँहरूलाई अनुभूति भयो।
सामाजिक लोकतान्त्रिक। अब हाम्रो सङ्घीय समाजवाद भनिरहँदाखेरि चाहिँ
अब मैले यहाँनिर अहिलेको तपाईँहरूको सरकारको सहभागिता, अहिले तपाईँहरू जसरी सरकारमा रहिरहनु भएको छ, तपाईँहरूले उठाउनु भएको, तपाईँहरूले जोड दिनुभएको मुद्दासँग यो अहिलेको सरकारको आइनो साइनो कहाँनिर छ त?
अब एउटा कुरा मैले अलिकति क्लियर गर्छु। हामीले सङ्घीय समाजवाद भनिरहँदाखेरि यसको दार्शनिक पक्ष चाहिँ दण्डात्मक तथा ऐतिहासिक भौतिकवाद अर्थात् मार्क्सवाद हो होइन। यसको चाहिँ समाजवादको पक्ष भनेको विज्ञान र प्रविधिले गरेको समाजवाद होइन, विज्ञान र प्रविधिसँगै विकसित भएर जाने त्यो समाजवादको पक्ष। यी कुराहरूलाई जोड दिएको उहाँले चाहिँ त्यसलाई समाउन नचाहेको कारण चाहिँ यो हो कि उहाँ द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादलाई पनि दृढतापूर्वक समाउन नचाहने, दबाबमा मात्रै मानेको जस्तो गर्ने, मार्क्सवादबारे पनि त्यो उहाँको सोचाइ त्यस्तै, वैज्ञानिक समाजवादबारे पनि ए आजको जमानामा पनि यस्तो वैज्ञानिक समाज भनेर खिसीचुरी गर्ने, यी कारणले नै उहाँले चाहिँ त्यो कुराहरू चाहिँ यसलाई दृढतापूर्वक अगाडि बढाउन नचाहेको जस्तो मैले अनुभूति गरेँ।
ओके, हस्, मेरो प्रश्नको उत्तर चाहिँ
अब यो सरकारको सन्दर्भमा हामीले चाहिँ वास्तवमा संविधान संशोधनमा जे सरोकार हाम्रो थियो त्यो कुरामा कुनै प्रतिगामी षड्यन्त्र नहोस् र हामीले आफ्ना मुद्दाहरूलाई स्थापित गर्न चाहिँ यो सरकारमा सहभागी भएर त्यहीँभित्र पनि आन्तरिक रूपमा आफ्ना एजेन्डाहरू उठाउन सकिन्छ भन्ने आधारमा हामी सरकारमा सहभागी भयौँ। जस्तो अब हामीले चाहिँ शासकीय स्वरूपमा अहिले राजनीतिक स्थिरताको नारा एकदम आएको छ नि होइन, राजनीतिक स्थिरता त चाहिन्छ, त्यसको लागि के त भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, राष्ट्रपति र मुख्यमन्त्री र पूर्ण समानुपातिक संसद भनेर हामीले भनेका छौँ हो।
चाहिन्छ।
अब यी कुराहरूको सन्दर्भ भयो भने राजनीतिक स्थिरता हुन्छ। तर अहिले
तर अहिले भनिएको संविधान संशोधनले तपाईहरुले परिकल्पना गरेको शासकीय स्वरूपलाई त कहीँनिर इङ्कित गरेको देखिँदैन।
त्यसैले त मैले भन्दैछु त कि उहाँ त्यसभित्र चाहिँ आफ्ना एजेन्डाहरू राख्ने, प्रतिगामी षड्यन्त्र नहोस् भने प्रतिगमनको दिशामा संविधानलाई संशोधन नगरोस् भन्यो र उहाँहरूले उठाएको मुद्दामा राजनीतिक स्थिरताका लागि चाहिँ सबै प्रत्यक्ष गर्ने, राष्ट्रिय सभालाई पूर्ण समानुपातिक संसद बनाउने भन्ने छ होइन।
कसरी आइनो साइनो छ भन्न खोजे मैले?
अहिले उहाँहरूले चर्चा गरिरहेको त्यो त भइसकेको त होइन नि, त्यो त उहाँहरूको दिमागमा भएको कुरा उहाँहरूले त्यहाँ अभिव्यक्त गरिराख्नु भएको छ, त्यो पनि लिखतमा होइन, त्यो अन्तर्वार्ताहरूमा। तर म यो उहाँहरूलाई प्रश्न गर्छु कि होइन, यो धैर्यताका साथ सुन्नुपर्ने प्रश्नहरू हुन् सबैले।
प्लिज।
एउटा कुरा के भने उहाँहरूले नेपालमा 761 सरकार बनाएर सङ्घीयताको विरुद्ध षड्यन्त्र गरेको थियो भन्ने मैले भने, यसलाई असफल पार्ने, एकदमै चाहिँ महँगो बनाइदिने होइन। अब हामीले भने जस्तो 15वटा सरकार मात्रै भएर त महँगो पनि हुँदैन थियो एकदम।
अनि यो प्रश्न टेलिभिजनको, यो प्रश्न चाहिँ टेलिभिजनको स्टुडियोमा आएर गर्ने अनि उनीहरूसँगै मिलेर सरकार सत्ता मोह
अब होइन, यस्तो हो नि त, यो सत्ता मोहसँग कुरा होइन। पार्टी राजनीतिक दल भनेको त सत्तामा नजाने भनेर त गठन हुन्न होला नि। राजनीतिक दल के को लागि गठन हुन्छ? राजनीतिकै लागि हो नि होइन। राजनीतिको प्रश्न भनेको सत्ताको प्रश्नसँग जोडिन्छ, त्यस हिसाबले।
हो, पाए सत्तामा जाने भन्ने नै हो।
अब होइन, विपक्षमा पनि हुन्छ, हामी विपक्षमा पनि बसेका छौँ।
त्यही त मैले भन्न खोजेको यहाँनिर तपाईँहरूको मुद्दा मिल्दैन, किन सरकारमा सहभागी हुनुभयो भन्न खोजेँ मैले।
अब यहाँ कुरा के भने
मुद्दा मिल्नु पर्यो नि त, कार्यगत एकता त हुनु पर्यो कमसेकम।
त्यही त सङ्घर्ष हुन्छ। मैले त्यसबाट क्लियरली कुरा गरेँ नि त।
न्यूनतम साझा कार्यक्रममा तपाईँहरूका मुद्दा त कमसेकम इन्क्लुड हुनु पर्यो।
त्यहाँ अहिले त न्यूनतम साझा कार्यक्रममा त्यस्ता केही लेखेकै छैन नि त। अहिले संविधान संशोधनको बेला आउँछ कि हो, अनि त्यति बेला चाहिँ हामी के भन्छौँ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक संसद।
त्यही त।
अहिले उहाँहरूले भनेको कुरा चाहिँ के लाग्छ हेर्नुहोस् भने टाउको दुखेको छ तर नाइटोमा औषधि लगाइरहेको छ उहाँहरू। के मैले यो उखान किन प्रयोग गरेँ भने अब राजनीतिक स्थिरताको नारा लगाउँछ अनि सबै प्रत्यक्ष भएपछि हुन्छ भन्ने उहाँहरूको जुन तर्क छ, म तिनवटा खण्डन गर्छु के। पहिलो 2015 सालमा प्रत्यक्ष मात्रै थियो, ठिक हो होइन। अब त्यति बेला राजाले भङ्ग गरिदिए। 48 सालमा गिरिजाप्रसाद कोइरालाको सरकारमा बहुमत थियो होइन, ठिक हो, 5 वर्ष।
थियो।
त्यसपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारमा झन्डै 2/3 टिक्यो। त्यसैले समस्या दिमागमा छ।
ओके,
त्यसैले म के भन्छु भने प्रत्यक्ष औषधि लाउँछ उहाँहरू नाइटोमा होइन।
औषधि नाभिमा। ओके, अब
त्यसैले प्रत्यक्ष निर्वाचित राष्ट्रपति पूर्ण समानुपातिक संसद गर्नुहोस्, 5 वर्ष करिब केही सुन्दैन
यो चाहिँ संविधान संशोधनमा जे जे मुद्दा उठाएर जे जे जसरी संविधान संशोधन गर्ने भनेर एमाले र कङ्ग्रेस बीच सहमति भयो भनेर भनिएको छ, त्यसमा त तपाईँहरूले उठाइरहेको यो मुद्दा त छैन, त्यसो गरिने भनेर भनिएको त छैन।
होइन। उहाँहरूले त्यो सहमति गर्यो भन्ने कुरा पनि कुनै लिखत छैन, उहाँहरूले त्यो गरेका छैन। अहिले त कुनै एमालेका नेताहरूले बोल्छन्, कुनै काङ्ग्रेसका नेताहरूले
तपाईँहरूले यो सरकारलाई समर्थन गरेको चाहिँ अँध्यारोमा ढुङ्गा हानेको हो, त्यसो भने धमिलो पानीमा माछा मारेको हो।
हामीले त भनिसक्यौँ स्पष्ट कि यो संविधानमा भइरहेका राम्रा पक्षहरूलाई जोगाउन, नराम्रा पक्षहरूको बिचमा सङ्घर्ष गर्न र संविधान संसदको यो उता आइरहेको बेला हामीले तिनटै उबाट, तिनवटा सरकार, संसद र सडक, तिनटै ठाउँबाट हामी सङ्घर्ष गर्ने।
ओके, हस् राजेन्द्र श्रेष्ठज्यू, हामी यति बेलाको समयमा सरकारले मनाइरहेको राष्ट्रिय दिवस, संविधान दिवसको यो सन्दर्भ समयको वरिपरि संवाद गरिरहेका छौँ। तपाईँले अहिले भर्खर भन्नुभएको दुखेको छ टाउको, औषधि लगाइन्छ नाभिमा भनेर भनेको उखानलाई चाहिँ साइट गरेर त्यसलाई सापट्टि लिएर म एउटा प्रश्न तपाईँमाथि राख्छु।
सरकारले यति बेलाको समयमा राजनीतिक स्थायित्व भएन देशमा भनेर संविधानलाई दोष दिएको देखिन्छ। तपाईँको पार्टी पनि सरकारमा सहभागी भए पछाडि अब यो तपाईँलाई प्रश्न गर्दा पनि भयो, तपाईँको पार्टीको सङ्घीय परिषद अध्यक्ष हुनुहुन्छ। तपाईँले भनेको उखान त तपाईँहरू सहभागी भएको सरकारले अहिले उठाइरहेको संविधान संशोधनको मुद्दा जुन राष्ट्रिय सहमति भनेर भनिएको छ, राष्ट्रिय सहमति के का लागि भन्दा यो देशमा राजनीतिक स्थिरता भएन, राजनीतिक स्थायित्व भएन, राजनीतिक स्थायित्वको लागि संविधान संशोधन गर्नुपर्छ भनेर भनिएको छ। संविधानमै उल्लेख गरिएको छ 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न पाइँदैन भनेर। तर यो देशमा 2 वर्ष पनि सरकार चलेका छैनन्। राजनीतिक दलहरूको स्वार्थका लागि सत्तामोही चरित्रको कारणले गर्दा सरकार ढल्ने र बन्ने, गठन र विघटनको क्रम चलिरहेको छ। आफ्ना स्वार्थका कारण सरकारलाई अथवा राजनीतिलाई स्थिर रूपमा नराख्ने, आफ्नो स्वार्थका कारणले गर्दा राजनीतिक स्थिरता हुन सकिरहेको छैन, दोष लगाउँछन् यता संविधानलाई। संविधानलाई दोष लगाउन मिल्छ? यो बेलामा संविधान संशोधन राष्ट्रिय सहमतिको मुद्दा हो। तपाईँहरूले उठाउनु भएको शासकीय स्वरूप संविधान संशोधन भएर बन्छ भन्ने तपाईँहरूलाई अपेक्षा छ? तपाईँहरूले संविधान संशोधन गर्नकै लागि, जनताकै लागि, यो देशको संरचना फेरबदल गर्नकै लागि सरकारमा गएको, सरकारलाई समर्थन दिएको भनेर जनताले पत्याउँछन्?
अब त्यो त जनताको नै निर्भर हुन्छ। हामीले त आफ्नो वैचारिक श्रेष्ठताको कुरा मात्रै मैले गरेको छु र उहाँहरूको वैचारिक रूपमा भन्ने हो भने मैले त सुरुमै भनिसकेँ, कमा र फुल स्टप चेन्ज नगर्ने, संसारको उत्कृष्ट होइन, त्यो दुर्योधन जस्तै भनेर मैले अघि भनिसकेँ।
पत्याउँदैनन् जनताले।
तर यति हुँदा हुँदै पनि उहाँहरूमा अहिले एक किसिमको अब संशोधन गरेर केही सुधारौँ भन्ने आउँछ भने हामीले उठाएको एजेन्डामा उनीहरू आइसकेपछि हामीले चाहिँ आफ्ना एजेन्डा राख्न सकौँ भन्ने हाम्रो धारणा भयो। डबल स्ट्यान्डर्ड पनि छ उहाँहरूमा फेरि। जस्तो हामीले तपाईँले भन्नु, म भन्छु प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको कुरा गर्दा उहाँहरू के भन्नुहुन्छ, यसले त ओहो निरङ्कुश सरकार अधिनायकवाद जन्माउँछ भन्छन् क्या।
तपाईँहरूमा पनि देखियो डबल स्ट्यान्डर्ड। मुख्यमन्त्री हो। यहीँनिर एक मिनट म यसो रोकेँ, एक मिनट रोकेँ हजुरलाई।
अब यहाँ हेर्नु, यहाँ म एउटा कुरा
जस्तो कमा र फुल स्टप पनि चेन्ज हुँदैन भन्नेहरू संविधान संशोधनको पक्षमा आए, उहाँहरूको वैचारिक फेलियर हो भनेर तपाईँले अहिले भर्खरै दाबी गरिहाल्नुभयो। अब यहाँनिर कमा र फुल स्टपको मात्रै कुरा होइन, संविधानको अगाडिको गातादेखि सबै चेन्ज गर्ने हो भनेर भनियो भने पनि तपाईँहरूले उठाइरहनु भएको मुद्दा समावेश हुने देखिँदैन।
होइन, त्यो त चाहिँ समय र सन्दर्भ यहाँ सुन्नु, सबै कुराहरू यो स्ट्रेङ्थबाट हुन्छ।
अनि तपाईँ यही सरकारलाई समर्थन गरिरहनु भएको छ।
सरकारमा त हामी साझेदारी छौँ होइन अहिले। अब मैले त्यो किन डबल स्ट्यान्डर्ड उहाँहरूलाई भनेको भने अब नेपालमा 761 सरकार छ होइन, अधिनायकवाद र निरङ्कुश हुने भन्ने उहाँहरूको तर्क प्रत्यक्ष निर्वाचित हुने हो भने 761मा 753 सरकार त अहिले पनि प्रत्यक्ष निर्वाचित छ, 753। अनि 753वटा सरकार चाहिँ प्रत्यक्ष निर्वाचित हुँदा निरङ्कुश पनि नहुने, अधिनायकवादी पनि नहुने। अनि 7वटा प्रदेश सरकार र केन्द्रको सरकार चाहिँ प्रत्यक्ष निर्वाचित हुँदा चाहिँ निरङ्कुश हुन्छ। त्यसरी उहाँहरूमा त्यो डबल स्ट्यान्डर्ड छ होइन। यो कुरा चाहिँ सच्चिनुपर्छ भने
यो सच्याउनका लागि, यो मुद्दा चर्को उठाउनका लागि संसदमा तपाईँहरू सत्ता पक्षमा बस्नुपर्ने हो कि प्रतिपक्षमा बस्नुपर्ने हो त?
होइन। मैले त तिनटै भनिसकेँ, 300 भनिसकेँ नि। सडकको मोर्चामा पनि हामीले आवश्यकता देखिने बित्तिकै संविधान संशोधनका कुरा उठ्दा सडकका नारा पनि यो बन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्नु के राष्ट्रपति होस्, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री होस् होइन। यही गण्डकीमा कतिवटा सरकार चेन्ज भयो भन्नुहोस् त होइन। यो किन भइरहेछ त? यो चाहिँ एक त संविधानमा भन्दा पनि बढी नेताहरूको आचरणमा चाहिँ देखा परेको हो। त्यसैले यी समस्याहरूको हल गर्नको लागि अब हामीले उठाएको एजेन्डामा जानुपर्छ भन्ने नै हो। अब यसो भन्दा कतिपय त तपाईँहरूको त सानो पार्टी के किन उठाएको होला भन्छन्। हाम्रो पार्टी ठुलो पार्टी सानो पार्टीको सवाल होइन क्या, होइन। हाम्रो पार्टी त निर्माणाधीन पार्टी हो, भर्खर चाहिँ उ भइरहेछ। अनि हामीले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ जित्छौँ भनेर चाहिँ उठाउने हो र के गर्दा देशलाई फाइदा हुन्छ भनेर उठाउने हो। हामीले
ए, उम्मेद्वार नउठाउने, विचार उठाउने, आवाज उठाउने।
होइन उम्मेदवार पनि उठाउन सकियो होला, मैले भन्न खोजेको हो होइन।
ए
तपाईँहरूको निर्माणाधीन पार्टी छ, भर्खर त बन्दैछ, अनि तपाईँले यो चाहिँ गर्दा तपाईँहरूकोलाई व्यक्तिगत के फाइदा हुन्छ, व्यक्तिगत तपाईँहरूको पार्टीगत स्वार्थ के पुरा हुन्छ र तपाईँहरूको मान्छे राष्ट्रपति हुने नि होइन, तपाईँहरूको मान्छे मुख्यमन्त्री हुने नै होइन, बरु यो चाहिँ संसदीय व्यवस्था रह्यो भने त इक्वेसनमा 5 मत पुगेन 7 मत पुगेन भने त मुख्यमन्त्री तपाईँहरूले पाइहाल्नुहुन्छ, संसदीय व्यवस्थामा पो फाइदा हुन्छ भन्नेहरू पनि छन् है।
म चाहिँ त्यो भन्दिनँ है, फेरि त्यो चाहिँ मेरो प्रश्न होइन।
यो चाहिँ अवसरवादीहरू हो होइन, त्यस्तो भन्नेहरू पनि छ भनेको। त्यसकारण मेरो पार्टीलाई के गर्दा फाइदा हुन्छ, नेताहरूलाई वा व्यक्तिगत रूपमा सम्बन्धित व्यक्तिलाई कति फाइदा हुन्छ भन्ने आधारमा राजनीति गर्ने हो भने अघि तपाईँले भने जस्तो ठुला पार्टीहरूको बिचमा गएर चाहिँ यसो गर्दा फाइदा हुन्छ कि उसो गर्दा फाइदा हुन्छ कि भनेर लाग्ला। तर हामी आफ्नो राजनीति लाग्ने हो, हाम्रो पुस्ताले नगरे तेस्रो पुस्ताले गर्दा, तेस्रो पुस्ताले नगरे पाँचौँ पुस्ताले गर्दा, तर सही कुरा चाहिँ सही नै हुन्छ होइन।
तर अहिले तपाईँहरू सरकारमा सहभागी भएको सन्दर्भले चाहिँ तपाईँको पार्टीको एजेन्डालाई कहाँनिर लिड गर्यो त? मैले त यो कन्भिन्स हुनै सकिनँ तपाईँसँगको अन्तर्वार्तामा।
होइन
तपाईँहरू सरकारमा हुनुहुन्छ, यही सरकारको मुद्दामा तपाईँहरूको एकदमै गम्भीर विमति छ। तपाईँहरूले एउटा खानेपानी मन्त्रालय र ज्येष्ठ नागरिक मन्त्रालय दुईटा लिनुभएको छ।
होइन, यस्तो भयो नि त, तपाईँ अन्तर्वार्ता लिने मान्छे होइन, यहाँ सुन्नुहोस्, तपाईँ पत्रकारज्यू होइन, पत्रकारज्यूको पनि त राजनीतिक दृष्टिकोण होला कि त्यसमा, सबैको हुन्छ नि त आफ्नो दृष्टिकोण।
मेरो यहाँनिर कुनै राजनीतिक दृष्टिकोण छैन, तर कमसेकम तपाईँहरूको मुद्दासँग र संविधान संशोधनको हल्ला आएको छ, संविधान संशोधनको चर्चा भएको छ, त्यो संविधान संशोधनमा हाम्रा मुद्दा समावेश हुन्छन् भनेर
त्यसैले त गर्यो र त्यो चर्चा आएकोले त सङ्घर्ष गर्न तयार भयो नि त। उहाँले त्यो नगरेको भए त हाम्रो आफ्नो मुद्दाहरूलाई आफ्नो ठाउँबाट उठाइ नै राख्छौँ नि। अहिले त सरकारभित्र पनि सङ्घर्ष हुन्छ, सदनभित्र पनि सङ्घर्ष हुन्छ, सडकमा पनि सङ्घर्ष हुन्छ
संविधान संशोधन भयो भने तपाईँहरूका मुद्दा समावेश हुन्छन्।
होइन। संविधान संसद हामीले त्यसको लागि चाहिँ पहलकदमी लिन्छौँ। सरकारमा बस्दाखेरि जति पहलकदमी लिन सकिन्छ त्यो चाहिँ बाहिर बसेर मात्रै पहलकदमी हुँदैन, बाहिरबाट दबाब होइन, सरकारबाट पहलकदमी। त्यसमा हाम्रो पहलकदमी चाहिँ त्यो हुन्छ। हामी सफल हुन्छ कि असफल हुन्छ त्यो आफ्नो ठाउँमा छ।
असफलै हुनुभयो भने पनि सरकारमा चाहिँ रहनुहुन्छ।
त्यसपछि के हुन्छ भन्ने कुरा चाहिँ यो बच्चा जन्मनु कहिले कहिले फोटो सुन्ने कुरा नगर्नु न। अहिले त हामी सङ्घर्ष गर्छौँ, अब पछि त्यस्तै सङ्घर्षको रूप कति अगाडि बढ्छ त्यहाँ होइन। त्यति बेला सरकार छोडेर चाहिँ हामी अगाडि सङ्घर्षको नेतृत्व गरेर जाने कि बा चाहिँ यो सरकारलाई झुकाएर त्यहीँबाट चाहिँ त्यसलाई उ गर्ने कि होइन, त्यो हुन्छ नि त।
हो।
यस्ता विविध उपायहरू हुन्छन्।
जस्तो 2069 सालदेखि तपाईँहरूले अलि धेरै बढी प्राथमिकतामा राखेर उठाइरहनु भएको पहिचानको मुद्दा, त्यति बेलादेखि म तपाईँलाई अलिक धेरै अशोक राईसँगको अलिक बढी प्यारो सारथी को रूपमा चिन्छु। यद्यपि मेरो राजनीतिक हिसाबले तपाईँलाई चिन्ने कुरा अलि कमजोर पनि हुनसक्छ, सबै कुरा थाहा नपाएको पनि हुनसक्छु, यसमा मलाई सच्याइदिनु होला, तपाईँले करेक्सन गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्छु। त्यो मुद्दा चाहिँ कहाँ छ अहिले? तपाईँहरूले
यस्तो हुन्छ, यस्तो म भन्नु सधैँभरि हाम्रो एउटै मत।
चुनावका बेलामा पहिचानवादीको भोट त्यो मत लिन बाहेक त्यति बेला बाहेक अरू बेलामा तपाईँहरू पहिचानको विषयमा बोलेको त खासै सुनिँदैन। अहिले सरकारको सहभागिता, सरकारमा सहभागिता हुने क्रममा पनि तपाईँहरूको शर्त अथवा यो हुनुपर्छ यसो हुनुपर्छ भनेर पहिचानवादीका मुद्दाहरू तपाईँहरूले प्राथमिकताका साथ उठाउनु भएको हो भने
अब एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँले यहाँ दुई पटक तिन पटक पहिचानवादको कुरा गर्नु।
हो।
हाम्रो पार्टीले चाहिँ पहिचानवाद भन्ने त शब्द चाहिँ प्रयोग गर्दैन।
ओके।
हामी के भन्छ, किन म प्रयोग गर्दिनँ भने त्यो भनेको चाहिँ एकात्मक राज्यमा पनि हुन्छ। चाइनामा पहिचान छैन, होइन, छवटा प्रान्तहरू त जातीय आधारमा बनेकै छ होइन। बेलायतमा पहिचान छैन, ऊ त एकात्मक राज्य हो होइन। चिन पनि एकात्मक, के त्यहाँ नर्वे, स्विडेन, डेनमार्कतिर सामी पार्लियामेन्ट भन्दा सामीहरूको पार्लियामेन्ट छैन होइन, विभिन्न। त्यसैले पहिचान भन्ने कुरा त एकात्मक राज्यमा पनि स्थापित हुन्छ होइन। फेरि आइडेन्टिटी भनेको इजम होइन, इजम भनेको वाद भनेको त संस्कृत शब्द हो, त्यो भनेको चाहिँ वादको अर्थ सिद्धान्त होइन। पहिचान भनेको त जन्मदेखि आउने पो पहिचान हो त, त्यो त सिद्धान्त त होइन। ल भन्नुहोस् न, म अब हामीले चाहिँ प्रयोग गर्ने शब्द चाहिँ सङ्घवाद हो, फेडरलिजम, इजम।
ठिक छ, पहिचानकै मुद्दा कहाँ छ त त्यसो भने? ए
जस्तो फेडरलिजम र तपाईँको अङ्ग्रेजी डिक्सनरीमा आज होइन 400 वर्ष अगाडिदेखि देखिन्छ। फेडरलिजम भनेको चाहिँ सङ्घवाद हो। सङ्घवाद भनेको चाहिँ के हो त भन्दाखेरि राजकीय सत्ता र शासनाधिकारीको साझेदारीको सिद्धान्त। जस्तो केन्द्रमा प्रधानमन्त्री भने जस्तै तल मुख्यमन्त्री, केन्द्रमा प्रतिनिधि सभा, राष्ट्रिय सभा भनेपछि प्रदेश सभा, केन्द्रमा चाहिँ प्रधान न्यायाधीश भनेपछि यता तल मुख्य न्यायाधीश, यस्तो चाहिँ राजकीय सत्ता र शासनाधिकारको साझेदारीको सिद्धान्तलाई चाहिँ सङ्घवाद, फेडरलिजम भनिन्छ। अब नेपालमा चाहिँ अब इन्डियामा सङ्घवाद भन्छ होइन, विभिन्न देशहरूमा फेडरलिजमको अनुवाद सङ्घवाद छ, तर नेपालका नेताहरूको सङ्कीर्णताले कहाँ यो वाद भन्नुहुन्छ भनेर सङ्घीयता भन्ने शब्द प्रयोग गरे। म यसमा ठुलो समस्या ठान्दिनँ, सङ्घवाद भन्नुहोस् सङ्घवाद भन्नुहोस्, तर जे होस् सङ्घवादले चाहिँ के गर्छ त भन्दाखेरि केन्द्रमा पनि राजकीय सत्ता र शासनाधिकारको साझेदारी बनाउँछ। त त्यो यो मुद्दालाई चाहिँ सम्बोधन गर्ने भनेको चाहिँ अब सङ्घ भनेको के हो त भन्दा मिलेर बस्ने भनेको, त्यो डिभिजन विखण्डन भने होइन। जुन देशमा बहुजाति बहुभाषा छ सबै मिलेर बस्नको लागि, सबैलाई मूलधारमा ल्याउनको लागि सङ्घीय शासन व्यवस्था चाहिन्छ भने हो। जहाँ एकल जातीय छ त्यो देशहरू चाहिँ एकात्मकै छन्
ओके, यो अलिकति यो प्रश्न चाहिँ अलि अति सामान्य खालको प्रश्न हो, तर यसलाई तपाईँले कति गम्भीर रूपमा लिनुहुन्छ भन्ने मात्रै कुरा हो। तपाईँ सङ्घवाद, हामी यो पहिचान सैचान भन्दैनौँ, हामी सङ्घवाद भन्छौँ।
होइन। पहिचानसहितको सङ्घीयताको कुरा गर्छौँ।
ओके, ठिक छ।
वादको रूपमा भन्दा चाहिँ आइडेन्टिटी भनेको चाहिँ इजम होइन, होइन, फेडरलिजम चाहिँ इजम हो। त अब फेडरलिजमले पहिचानसहितको सङ्घवादको कुरा हुन्छ,
पहिचान सहितको सङ्घवाद, सङ्घवाद हो नि। सङ्घवाद भनेको मिलेर बस्ने, नो डिभिजन भन्ने खालको, नो डिभिजन भन्ने खालको।
सबै मिलेर बस्ने, सबै मिलेर।
तर तपाईँको राजनीति हेर्ने हो भने अलि बढी डिभिजन फुल छ क्या, डिभिजन डिभिजन डिभिजन। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ अलिकति बढी टुक्राएको जस्तो, डिभिजन गराएको जस्तो, फुटाएको जस्तो देखिन्छ। जसले धेरै पार्टी फुटाउँछ, जसको धेरै डिभिजनात्मक यात्रा छ राजनीतिमा, उही सङ्घवाद।
यस्तो हो है, यहाँ सुन्नुहोस् है। अब यो सङ्घवाद भन्ने शब्द चाहिँ राजकीय सत्ता र शासनाधिकारको साझेदारीको प्रश्न। पार्टी, मैले उठाएको प्रश्न यही हो कि पार्टीभित्र पनि त्यो हुनुपर्छ होइन, सङ्घीयता लागू हुनुपर्छ। त्यसकारण हामीले नारै के दियौँ भने जस्तो समाज उस्तै पार्टी, जस्तो समाज उस्तै राज्य। अब जस्तो समाज उस्तै पार्टी, जस्तो समाज उस्तै राज्य भयो भने त चाहिँ एउटा वडा कमिटी, एउटा टोल कमिटी भन्दा पनि पार्टीमा पनि सबैका अनुहार देखिने हो होइन, समाजको प्रतिबिम्ब हुन्छ। अब एमालेमा हामीले त्यो नभएको कुरालाई हामीले इङ्गित गरेका थियौँ उकै बेला। पछिल्लो कालमा पनि हामीले त्यो कुराहरू भन्यौँ कि कुनै पनि कमिटीहरूको निर्माण त्यो ढङ्गले होस् भन्यौँ। हामी आफ्नो कुरामा दृढतापूर्वक उभिने, अब अरू पक्ष चाहिँ त्यसरी नउभिने।
तर
अनि अघि तपाईँले एउटा भन्नु, उपेन्द्रजी अमेरिका गएको बेला तपाईँले चाहिँ तपाईँहरूले गर्नुभयो भन्नु हो, त्यति बेला म कार्यवाहक अध्यक्ष हो पार्टीको, र उहाँ जानुभन्दा अगाडि हामी चाहिँ नभएको बेला, हामी चाहिँ बहुमत पनि नभएको बेला थोरै मान्छे बसेर चाहिँ एउटा सर्कुलर तयार गरेर आफै चाहिँ महाधिवेशन घोषणा गरेर जानुभयो होइन। अनि महाधिवेशनको सञ्चालन गर्न दिपेन्द्र झालाई प्रमुख भनेर जानुभयो। अब मनपरी गरेर गयो, हामीले भन्यो तपाईँ अमेरिकाबाट फर्कनुहोस् न पहिला, त्यसपछि चाहिँ यसमा सल्लाह गरेर गरौँला भनेको त उहाँ सर्कुलर गरेर चाहिँ महाधिवेशन डिक्लेयर गरेर जानुभयो। अनि त्यसरी चाहिँ उहाँहरू गर्ने होइन। अनि हामी चाहिँ उपेन्द्र यादव कहिले फर्काउला र पार्टी फुटाउला भन्ने होइन, त्यस्तो अनि होइन उहाँले जब त्यसरी गइसकेपछि जस्ताले तस्तै गर्नु राजनीतिको धर्म हो होइन।
पहिल्यै फुटाइदिने नि है।
मैले अब हामीले मूलधार त हामीले समायो नि त, मैले एमालेमै पनि भने नि त, पार्टीले पठाएको चाहिँ 15 प्रदेश चाहिँ आफूलाई पठाउने, सही गर्ने झलनाथ होइन पार्टीको अध्यक्ष। अनि चाहिँ होइन यो त बढी भयो भनेर 14 पार्टीले 15 पठाएछ, त्यहाँ 14 बनाएछ होइन, अनि बढी भयो भनेर चाहिँ अब भनौँ न त्यस्तो गरेपछि मूलधार त उहाँहरू बनेन नि त।
तर विभाजनताका
हामीले वैचारिक मूलधारको कुरा गरेँ है, पार्टीमा बहुमत अल्पमतको कुरा होला, उनीहरूको बहुमत भयो होला, बहुमत उहाँहरूले बनाउनु होला, तर वैचारिक मूलधार त्यो विचारको पास त पार्टी केन्द्रीय समितिले गरे हो।
तर ओके हस्, तपाईँले आज
केन्द्रीय समितिले गरेको निर्णय अध्यक्षले तोड्न पाइन्छ त? त्यो चाहे झलनाथ होस् उसले पनि तोड्न पाउँदैन, त्यो उपेन्द्र यादवले पनि तोड्न पाउँदैन।
हस्,
त्यसैले वैचारिक मूलधार हामी नै
तपाईँले आज यो कुरा चाहिँ क्लियर गरिदिनु भयो। तपाईँहरूको विभाजनताका चाहिँ राजेन्द्र श्रेष्ठ कार्यवाहक अध्यक्ष जस्तो मान्छे, यत्रो लामो समय राजनीतिक इतिहास भएको व्यक्ति, पार्टीका अध्यक्ष विदेश भ्रमणमा भएको बेलामा यता झ्यापझुप पार्टी फुटाए, यो कस्तो खालको राजनीतिक नैतिकता हो भन्ने खालको प्रश्न चाहिँ आएको थियो। त्यसलाई आज तपाईँले क्लियर गरिदिनु भयो।
मैले भने नि उहाँले त्यो कुरा रोकेर जानु पर्दैन त। अनि अमेरिकामा बसेर यहाँ चाहिँ काम गर्ने हुने हुन्छ, त्यसरी हुँदैन।
ओके,
त्यसैले धेरै कुराहरूमा चाहिँ विधिको शासन होस् भन्ने हो।
हस् हस्, संविधान संशोधन भयो भने तपाईँहरूका मुद्दा तपाईँहरूले जोरदारका साथ राख्नुहुन्छ।
जोरदार रूपले आउँछ, त्यो चाहिँ कसरी आउँछ तपाईँले त्यति बेला हेर्नुहोस् न।
ओके, त्यो संसद त्यो तिनवटा सहमध्ये त्यो कुन चाहिँ सहबाट आउँछ?
हामीले उठाएको यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति
सडकबाट आउँछ कि संसदबाट आउँछ कि कताबाट आउँछ?
तिनटैबाट आउँछ भने अहिलेलाई तिनटैबाट आउँछ।
तिनटैबाट आउँछ। हस्, समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो थियो संवाद जसपाका संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठसँगको। उहाँसँग आज हामीले यो राजनीतिक दलको पछिल्लो समयको सरकारको सहभागिताको औचित्य के हो, के कारणले गर्दा सरकारमा सहभागी भयो, जसपा नेपालबाट विभाजित हुनुको कारण के थियो, के कारणले गर्दा विभाजित भएको थियो, अब सरकारमा सहभागी भइसके पछाडि संविधान संशोधनको मुद्दा जे उठेको छ, संविधान संशोधनको बेलामा जसपाका मुद्दाहरू त्यहाँ कसरी आउँछन्, कुन ढङ्गबाट आउँछन्, जसपाका मुद्दाहरू संविधान संशोधनमा पनि आउने गरी सरकारमा सहभागी भएको छ कि यो सत्तामोही चरित्र मात्रै हो, यिनै सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।